प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जस्तोसुकै कठिन घडीमा पनि आफू प्रेससँग नजिक रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल प्रेस युनियनका तर्फबाट पत्रकार महासंघमा नवनिर्वाचित पदाधिकारीहरूसँग आज बालुवाटारमा भएको भेटघाटमा प्रधानमन्त्री कोइरालाले प्रेसको अन्तर्राष्ट्रिय स्तरमै महत्व भएको भन्दै नेपालको वर्तमान परिप्रेक्ष्यमा अझ ठूलो चुनौती र जिम्मेवारी थपिएको बताउनुभयो। मानवाधिकार र प्रेसको भूमिका पृथक जस्तो देखिए पनि एकअर्का बीचको सम्बन्ध निकट र प्रभावशाली रहेको टिप्पणी उहाँले गर्नुभयो।
मिडियाले पनि ह्युमन राइट्सलाई मेरो हो भन्दैन, तर दुईटाको सम्बन्ध चाहिँ नि गहिरो सम्बन्ध छ, नथाहा पाइँदो किसिमबाट सम्बन्ध भएको छ। त्यसैले यसलाई तपाईँहरूले एकदम राम्रो किसिमबाट फेरि आउने समयमा को निम्ति चाहिँ झन् ज्यादा यसको आवश्यकता पर्छ। मेरो त कङ्ग्रेचुलेसन, मेरो सपोर्ट जे जे हुन्छ म त गर्न तयार छु।
प्रेस स्वतन्त्रता र पत्रकारहरूको हितका खातिर महासंघलाई आइपर्ने जस्तोसुकै चुनौतीमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रेसमाथिको बढ्दो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्न महासंघ नेतृत्वलाई शुभकामना दिनुभयो। भेटवार्तामा महासंघका नवनिर्वाचित अध्यक्ष धर्मेन्द्र झा सहित महासचिव, सचिव, कोषाध्यक्ष र सदस्यहरू तथा प्रेस युनियनका पदाधिकारीहरूको सहभागिता रहेको थियो। शान्ति मन्त्री रामचन्द्र पौडेलले माओवादीले सरकार गठन गर्नु अघि उसले आफ्नो सैन्य संरचनालाई परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। सरकार गठन गर्नु अघि आफ्ना सेना कहाँ र कसरी व्यवस्थित गर्ने भन्ने विषयमा माओवादीले टुङ्गो लगाउनु पर्ने पौडेलले बताउनुभयो। संविधान सभा निर्वाचनमा विजयी भएपछि पहिलो पटक गृह जिल्ला तनहुँ पुग्नुभएका पौडेलले आज बिहान दमौलीमा पत्रकारहरूसँगको भेटमा उक्त कुरा बताउनु भएको हो। उहाँले माओवादीले अर्धसैनिक निकाय भङ्ग गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। माओवादीलाई बिना वर्दीका पुलिसको काम गर्ने अधिकार नभएको पौडेलको भनाइ छ। कंग्रेस सरकारमा जाने वा नजाने निदो नभएको बताउँदै पौडेलले सहमतिका आधारमा सरकारको गठन र नेतृत्व हुनुपर्छ भन्नुभयो। नेकपा माओवादीका वरिष्ठ नेता बाबुराम भट्टराईले अब बन्ने माओवादी नेतृत्वको सरकारले प्रचण्ड मोडलको अर्थनीति लागू गर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा माओवादीले कुन मोडलको अर्थनीति लागू गर्नेछ भन्ने सम्बन्धमा स्पष्ट पार्न व्यवसायीहरूले आग्रह गरेपछि भट्टराईले यस्तो विचार राख्नु भएको हो। नेता भट्टराईले माओवादी नेतृत्वको सरकारले औद्योगिक पुँजीवादको विकास गर्ने लक्ष्यमा शंका नगर्न आग्रह गर्नुभयो। उहाँले 10 वर्षमा प्रत्येक नेपालीको प्रति व्यक्ति आय 10 गुणा बढाउने आर्थिक लक्ष्य रहेको स्पष्ट पार्नुभयो।